निस्क्यौँ कि भन्ने सोचेँ, भरे त होइन। पहिले ठ्याक्कै कानेपोखरीमा उत्रियो, कानेपोखरीबाट रमाइलो भनौँ।
कानेपोखरी ओर्ने रमाइलो रमाइलो जाने भन्ने, अनि त्यहाँदेखि कहाँ ओर्लिने भनेर भन्छ। अनि माउन्ट हर्मन बोर्डिङको छेउमा भन्नुपर्छ, ओरै ल्याइदिन्छ।
ए कुन boarding?
अनि त्यो ठ्याक्कै Mount Hermon boarding.
त्यो नानी बोल्दै थिइन् त।
Mount Hermon boarding.
दिन त यहाँ
Mount Hermon बोर्डिङमा को छेउमा उतारिदिन्छ। त्यहाँबाट चाहिँ कामत टोल, त्यहाँबाट
अँ अँ कामत भन्नुपर्छ।
अनि
कामतमा पुर्याइदियो भन्दा पुर्याउँछ।
के गर्दैछौ?
माउन्ट हर्मन बोर्डिङमा त बोर्डिङको पछाडि त्यहाँ ठ्याक्कै रोडमा ओर्लेपछि त त्यहीँबाट यसो पूर्वपट्टि हेर्दा घरै ती
पढ्दैछौ? अनि फुपू के गर्दै हुनुहुन्छ?
ए देखिन्छ त्यो माउन्ट बोर्डिङ भन्नेबाट पूर्व।
देखिन्छ। पूर्व
ए
यसो पूर्व।
बसिरहनु भएको छ।
पूर्वपट्टि एक तले घर कि दुई तले?
अनि दादा कहाँ गयो?
एक तले।
ए एक तले घर। कस्तो रङ लाउनु भएको छ अहिले पहेँलै?
अहिले सेतो
ए सेतो।
कलर गरेकै छैन।
ए
काली मलाई कलर गर गर भनेर भन्दै थिएँ, अनि म त सक्दिनँ, कहाँ गएर कलर
हरेक कुरा गर्नु उनीहरूले आफ्नै इच्छाअनुसार गर्छन् नि त। त्यति भनेपछि ठ्याक्कै पुगिगयो।
ज्ञानी भएर पढ्नु ल।
छिमेकीहरू के के छन्?
म भोलि पर्सि आउँदा
त्यो चाहिँ कानेपोखरी, ए
नानीलाई बिर्सेछे, यादै भएन रहेछ।
के गाउँपालिका? कानेपोखरी नै हो।
कानेपोखरी हो।
कानेपोखरी गाउँपालिका वार्ड नम्बर कति पर्छ?
छ
6। ए त्यहाँको नजिकको बजार चाहिँ
त्यही रमाइलो मङ्गलबारी।
रमाइलो भने मङ्गलबारे।
त्यही बजारदेखि माथिल्लो पर्छ नि मेरो घर, छेउमै पर्छ।
ए छेउै पर्छ बजार। ए अनि त्यहाँबाट तल जाँदा चाहिँ तपाईँ कुन बाटो जानुहुन्छ?
यता बिहिबारे जाँदाखेरि त्यही मेरो घरदेखि यसो उँधो भएर पूर्व जाने बाटो छ कि रोड छ, रोडै रोड छ, यस्तै हाइवे छ कि
ए त्यताबाट चाहिँ रोडै रोड बिहिबारे पुगिन्छ।
ठ्याक्कै। ठ्याक्कै बिहिबारे रोडै रोड।
ए रोडै रोड नै। ए गाडी बाटोको समस्या भनेको त हाइवे पो रहेछ त, म त उँधोतिर पो हो कि भनेको।
होइन,
बिहिबारे बरु गाउँतिर राम्रो पुग्यो बाटो अहिले। समस्या भनेको चाहिँ उँधो हो। त्यही त। ए यता हाइवे। अनि बिहिबारे चाहिँ बयारबन बिहिबारे, त्यो चाहिँ कति नम्बर वडा?
6 नम्बर,
6 नम्बर। यता बस्दै गरेको रमाइलो चाहिँ एउटै नै हो।
त्यो पनि 6 नम्बरै हो, एउटै हो, एउटै वडा, एउटै वडा
ए वडा पनि एउटै वडाभित्र रहेछ। उँधो उँधो जाँदा चाहिँ गाडी उँधो जाँदा कति पैसा लिन्छ?
है।
गाडीमा जाँदा कति पैसा लिन्छ?
त्यो अब कहाँ जाने, अब रङ्गेली जाने हो भने
बयारबन बिहिबारे।
ए बिहिबारे जाने त कति पनि लिँदैन नि, 50 रुपियाँ अटोमा।
ए रमाइलोबाट।
रमाइलोबाट
ए गाडी पनि जान्थ्यो पहिला पहिला त ट्याक्सी, हामी पहिला ट्याक्सीमा जान्थ्यौँ।
गाडी ट्याक्सी त छैन, जाँदैन, अटो जान्छ, अटो सिसी, अटो सिसी।
अटो जान्छ अहिले, अटो आयो नि त धेरै।
अहिले गाडी नै जाँदैन हाम्रोमा।
ए
त्यो एउटा पाठाको गाडी छ, बेच्यो, त्यो चलाउनु नसकेर बेच्यो।
ए त्यो अहिले अटो आएको धेरै बेच्छ नि, अनि के त।